नयाँ नयाँ खबरका लागि यी कुरौटेलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। दुई बच्चाका हात खुट्टा नभएका बाबु, जसलाई दैवले त ठग्यो तर सारा संसारलाई संघर्षमा बाँच्न सिकाए। कुनै पनि एउटा स्वस्थ मानिसको हात खुट्टाले राम्रो काम गर्छ, तर यदि स्वस्थ हुँदाहुँदै पनि तपाईँ तीन कुरामा स्पष्ट हुनुहुन्न भने तपाईँ अपाङ्ग सरह नै हो। जुन नम्बर 1मा छ, तपाईँ के हो, तपाईँको मूल्य र मान्यता के हो। दोस्रोमा छ, तपाईँको प्रमुख उद्देश्य के हो र तेस्रोमा तपाईँको उद्देश्य प्राप्ति कसरी गर्न सकिन्छ भन्ने बारेमा स्पष्ट हुनुपर्दछ। हातखुट्टा नहुँदा तपाईँले आफ्नो दैनिकी कसरी अगाडि बढाउनुहुन्छ, तपाईँले कल्पना गर्नुभएको छ? यदि यस्तो परिस्थिति सिर्जना भयो भने धेरै मानिसहरू हताश हुन सक्छन्, तर मानिसमा आत्मबल, साहस र लगनशीलता भयो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि मानिसले आफूलाई सफल र सक्षम रहेको प्रमाणित गर्न सक्छन्। यसको ज्वलन्त उदाहरण हुन् निक भोइचिच। निक यस्ता व्यक्तित्व हुन् जसले आफूले आफूलाई कठिन परिस्थितिबाट पूर्ण रूपमा बाहिर निकालेर अरू सबलाङ्ग व्यक्तिभन्दा आफूलाई अब्बल साबित गरे। उनी 4 डिसेम्बर 1982मा अस्ट्रेलियाको मेलबर्नमा जन्मिएका थिए। टेट्रा एमिनिया सिन्ड्रोम नामक रोगको कारण आमाको गर्भ अवस्थामै उनको हात तथा खुट्टाको विकास हुन सकेन। उनले जन्मदेखि नै शारीरिक रूपमा सङ्घर्ष गर्नु पर्यो। स्कुलमा उनको शारीरिक अवस्था हेरेर अन्य विद्यार्थीहरूले खिल्ली उडाउँथे। यसको कारण उनलाई पटक पटक मानसिक तथा भावनात्मक रूपमा निकै कमजोर बनाएको थियो। स्कुलमा निकको कुनै पनि मिल्ने साथी भएनन्। एक्लोपन र निराशाका कारण निक मानसिक रूपमा निकै कमजोर बन्न पुगे, जसले गर्दा 10 वर्षको उमेरमै उनले आत्महत्या गर्ने कोसिस गरे। सानै उमेरमा संसारको सबै प्रकारको दुःख भोगिसकेका निकलाई आमा बाबु र दाजु बहिनीको मायाले हिम्मत हार्न दिएन र आत्महत्या गर्नबाट रोक्न सफल भए। निक अन्य बच्चाहरूको तुलनामा निकै फरक थिए। उनी आफ्नो जिन्दगी जिउनका लागि चाहिने उद्देश्यको खोजी गर्न थाले, जसअनुसार आफ्ना अविकसित कलिला खुट्टाका औँलाहरूले भए तापनि कलम समातेर उच्च शिक्षा हासिल गरे। त्यसपछि उनले 17 वर्षको उमेरमा लाइफ विदाउट लिम्बस भन्ने संस्था खोले। त्यस दिनपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। निक संसारका उत्कृष्ट प्रेरणादायी वाचकमध्ये एक हुन्। उनको जिन्दगीलाई हेर्ने तथा बुझ्ने दृष्टिकोणको क्षमताले आम मानिसको जिन्दगीमा गहिरो असर पारेको छ। उनले 19 वर्षको कलिलो उमेरमा पहिलो प्रेरणादायी वाचन सुरु गरेका थिए। त्यस दिनदेखि अहिलेसम्म 40 भन्दा बढी देशहरूमा भ्रमण गरेर प्रेरणादायी वाचन दिन सफल भएका छन्। अझ रमाइलो कुरा त के भने कुनै पनि स्वस्थ मानिसले निकले पौडी खेलेको देखियो भने लाजले भुतुक्क हुने गर्छन्। उनी कुशल पौडीबाजका साथसाथै एक कुशल लेखक, सङ्गीतकार तथा पेन्टर पनि हुन्। यसको साथै उनी फुटबल र स्काई डाइभिङ पनि गर्छन्। उनी जब 8 वर्षको हुँदा आफ्नो अपाङ्गताका कारण आफ्नो विवाह पनि नहुने र केही काम गर्न नसक्ने भन्दै आफ्नो जीवनबाट निराश भएका थिए, तर कालान्तरमा उनले आफ्नो मानसिकतालाई परिवर्तनमा ल्याए। उनले सोचे, मैले आफ्नो पत्नीको हात समात्न नसके पनि उनको मन समात्न सक्छु, त्यसका लागि मलाई हातको आवश्यकता पर्ने छैन। त्यही प्रेरणाले उनको जीवनमा ठूलो परिवर्तन ल्याइदियो। अहिले उनी विवाहित मात्र छैनन्, दुई बच्चाका पिता पनि हुन्। निक बेला बेला भन्ने गर्छन्, आफूलाई विश्वास गर्नुहोस्, आफूमा भरोसा राख्नुहोस्। यी दुई कुरा गुमाउनु भयो भने तपाईँले हात खुट्टा गुमाए भन्दा पनि ठुलो हुनेछ। जीवनमा पाउने कुरालाई खुल्ला मनले स्वीकार गर्नुहोस्, त्यो अप्ठ्यारो नै किन नहोस्। अप्ठ्यारो नै त्यस्तो खुड्किला हो जसमा चढेर जीवनले सफलता तथा खुसीको आनन्द पाउने गर्दछ। उनी भन्ने गर्छन्, कुनै पनि कुराको बाटो छँदै छैन भन्ने होइन, जस्तोसुकै समस्याको पनि समाधान हुन्छ, तर तपाईँले आफूमा कति भरोसा र विश्वास गर्नुभएको छ भन्ने कुरामा भर पर्दछ। निक यति बेला संसारकै धनी व्यक्तिमा एक हुन्। हेर्नुहोस् त, हात खुट्टा बिना जन्मिएर पनि आफूले आफूलाई विश्वास गर्न सकियो भने कसरी सफलताको शिखर चुम्न सकिँदो रहेछ।
तर तपाईँ हामीसँग त सबै कुरा छन् नि, तैपनि किन केही गर्न सकिएन भनेर हरेस खानुहुन्छ? साथी हो, हरेस नखानुहोस्, आफ्नो उद्देश्यलाई चिन्नुहोस् र आफूमा विश्वास गरेर अगाडि बढ्नुहोस्। हस्त, तपाईँलाई यो प्रेरणादायी खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।